आज हामी वर्ग क, ए र क के को सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षाका प्रश्नहरू यहाँ राख्नेछौँ तपाईहरुमाझ। र यो प्रश्नहरू चाहिँ जम्मा 500 वटा रहेको छ। यहाँ कार्यालयको निर्देशन पढ्न सकिन्छ। कार्य नम्बरमा कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी उत्तीर्ण हुनेछ। प्रश्नको अङ्कभार निम्न अनुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्या प्रश्नहरू सोध्नु पर्नेछ भनेर चाहिँ हामीलाई राखिदिएको छ। जसमा अब सवारी सञ्चालन सम्बन्धी ज्ञान भनेर यहाँ प्रश्न चाहिँ 130 वटा रहेको छ र यहाँबाट 5वटा प्रश्न आउनेछ र यसको अङ्कभार 5 हुनेछ र जम्मा कति हुनेछ यसको 25 पूर्णाङ्कको हुनेछ। अनि अर्को छ सवारी कानुन सम्बन्धी ज्ञान छ। यहाँ 90 वटा क्वेसन रहेको छ, जसमा 4वटा क्वेसन आउनेछन् र यसको अङ्कभार 5 हुनेछ र यसको पूर्णाङ्क 20 हुनेछ। सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानमा 80वटा क्वेसन रहेछ। यहाँ जम्मा 3वटा क्वेसन आउँछ। यो पनि 5 अङ्कभारकै रहेको छ र यो 15 मार्क्सको हुनेछ। वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान छ। यहाँ चाहिँ 30वटा क्वेसन छ जम्मा, जसमा एउटा प्रश्न आउने गर्छ 5 मार्क्सको 5। दुर्घटना सचेतना सम्बन्धी ज्ञान छ। यहाँ 60वटा प्रश्न छ, 2टा प्रश्न आउने गर्छ 5 मार्क्सको एउटाको, यसको अङ्कभार रहेको छ 10। अर्को छ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, यो एकदम महत्त्वपूर्ण रहेको छ। प्रायः मानिसहरू यसमै झुकिने गर्दछ र यसमा 110वटा प्रश्न रहेको छ, जसमाबाट 5वटा आउने गर्छ र सबै 5 मार्क्सको टाको, यानि कि 25 अङ्कभार रहेको छ। यसो गरेर जम्मा 500वटा क्वेसन रहेको छ र प्रश्न 20वटा आउने गर्दछ र प्रत्येक प्रश्नको मिलाए बापत 5 अङ्क हुने कारणले यसको पूर्णाङ्क चाहिँ 100 रहेको छ। अब हामी सवारी सञ्चालन सम्बन्धी ज्ञानदेखि सुरु गऱ्यौँ। प्रश्न नम्बर 1 मा रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? कमा उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। ख यानि कि पैदल यात्री बाटो काट्न रहेको छ। 2 नम्बरमा हेरौँ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा। यसको सही उत्तर रहेको छ 1 गियरमा, यानि कि तपाईँले उता राइट पनि हेर्न सक्नुहुन्छ, क ख ग। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? कमा रहेको छ बायाँ साइडबाट, दायाँ साइडबाट, दुवै साइडबाट, माथिको सबै। हामीले ओभरटेक गर्दा जहिले पनि दायाँ साइड यानि कि दाहिनेपट्टिबाट गर्नुपर्दछ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। कमा रहेको छ हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियमको पालना गर्ने, निषेधित कार्य नगर्ने, माथिको सबै। र तपाईँले थाहा पाइसक्नु होला, यो सबै हामीले गर्नुपर्ने हुन्छ। त्यसैले हामीले घर नम्बरमा राइट हान्नुपर्ने हुन्छ, माथिको सबै। प्रश्न नम्बर 5 मा गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्दछ? दुवै कमा दुवै ब्रेकलाई एकैसाथ थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको हामीले सही उत्तर हामीले क को लाउन सक्छौँ, दुवै ब्रेकलाई एकैपटक थिच्ने। प्रश्न नम्बर 6 मा रहेको छ, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यसमा प्रायः जसो हामी सबै झुकिने गर्दछौँ, त्यही भएर यसलाई ध्यान दिएर पढ्नु होला। यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर हुन्छ ग नम्बर, यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 7 मा रहेको छ, इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिको सबै। यसको सही उत्तर रहेको छ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। प्रश्न नम्बर 8 मा रहेको छ, इम्बोर्ट्स नम्बर प्लेट भनेको के हो? क नम्बरमा छ प्लेटमा इनामेल लेखिएको, प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्टो पारी अक्षर र अङ्कले लेखेको, प्लेटबाट उठाएर अक्षर र अङ्क लेखेको, माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। प्रश्न नम्बर 9 मा रहेको छ, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? कमा headlight, side light, parking light, emergency light. अब रातको समयमा पार्किङ गर्दा त्यसै पनि हामी पार्किङ लाइट बाल्ने गर्दछौँ। प्रश्न यसको सही उत्तर हो ग नम्बरको। प्रश्न नम्बर 10 मा रहेको छ, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्दछ? कमा हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन। यसको सही जवाफ हो ख नम्बर अनलाइन फारम। यानि कि तपाईँहरूले पनि अनलाइनबाटै भर्नुभएको होला, त्यही भएर यसको कुनै समस्या भएन। प्रश्न नम्बर 11 मा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडामा उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन। तपाईँहरू गाडी चलाइराख्नुहुन्छ भने यसको पनि तपाईँलाई आइहाल्छ। प्रश्न नम्बर 11 को उत्तर रहेको छ ग, कन्डिसन चेक गरेर गाडी चलाउने। प्रश्न नम्बर 12 मा रहेको छ, ड्राइभिङ परीक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? कमा रहेको छ लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षा सिकाउने, सवारी चालक परीक्षण दिने, सवारी चलाउन परीक्षण दिने। के भन्दाखेरि यसको सही एन्सर रहेको छ घ, सवारी चलाउन परीक्षण दिने। प्रश्न नम्बर 13 मा रहेको छ, कुन अवस्थामा सवारी साधन चलाउन हुँदैन? कमा रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने अवस्थामा, क र ख दुवै, कुनै पनि होइन। यो तपाईँलाई थाहा भइसक्यो, यो मादक पदार्थ सेवन गरेर र कलर छुट्याउन सकिएन भने गाडी कुदाउनु हुँदैन। यानि कि यसको सही उत्तर हो ग नम्बरको क र ख दुवै। प्रश्न नम्बर 14 रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? कमा रहेको छ स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, बुढाबुढीलाई, माथिको सबै। यो सबैलाई प्राथमिकता दिनुपर्ने हुन्छ, त्यही भएर यसको सही उत्तर हो घ, माथिको सबै। 15 मा रहेको छ प्रश्न नम्बर, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? यसको चाहिँ अप्सन रहेको छ हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिको सबै। यसलाई चाहिँ हामीले आवश्यकता अनुसार यसको प्रयोग गर्नुपर्ने हुन्छ, त्यही भएर यसको यो सबै यानि कि माथिको सबै। प्रश्न नम्बर 16 मा रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? बाटो काट्नुपर्छ भन्दाखेरि कमा छ जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिको सबै। यो छ माथिको सबै। प्रश्न नम्बर 17 मा रहेको छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्छ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। यसको सही उत्तर हो गति सीमित गर्नुपर्दछ। 18 नम्बरमा रहेको छ, आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटको सबै सवारी, कूटनीतिक सवारी, शव वहन, दमकल र एम्बुलेन्स, हरियो प्लेटको सवारी। यसको सही एन्सर रहेको छ ग नम्बर, यानि कि शव वहन, दमकल र एम्बुलेन्स एकदम आपतकालीन सवारी हुन्। प्रश्न नम्बर 19 मा रहेको छ, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? गति बढाउने हो कि हर्न बजाउने, साइडलाई साइड दिने, स्लो गरी साइड दिने। यसको सही एन्सर रहेको छ स्लो गर्ने अनि साइड दिने। प्रश्न नम्बर 20 मा रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। यसको सही एन्सर रहेको छ सेतो र कालो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? कमा रहेको छ सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिको सबै। यसको सही एन्सर हो माथिको सबै। हामीले हर्न पनि बजाउनु पर्ने हुन्छ, गियर पनि स्लो गर्नुपर्ने हुन्छ, स्पिड पनि कम गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिको कुनै पनि होइन। यसको सही एन्सर रहेको छ यसको अप्सन ग। प्रश्न नम्बर 23 मा रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? स्पिड कम गरी स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने।
यसको सही एन्सर रहेको छ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। यो चाहिँ साइड रोडबाट मेन रोडमा छिर्नुको लागि चाहिँ के गर्नु पर्यो? सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्नु पर्यो। प्रश्न नम्बर 24 मा रहेको छ, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिको सबै अवस्थामा हेर्ने। यो सबै अवस्थामा हामीले लुकिङ ग्लास हेर्नुपर्ने हुन्छ। यो एकदम आवश्यक रहेको छ हामीलाई। प्रश्न नम्बर 25 मा रहेको छ, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यो चाहिँ एकदम विद्यालय र अस्पतालको नजिक चाहिँ हामीले हर्न बजाउनु हुँदैन। प्रश्न नम्बर 26 मा रहेको छ, मोटरसाइकल चलाउँदा टाउको बचाउने उपाय। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने। हेलमेट लगाउने। प्रश्न नम्बर 27 मा रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? चक्का चिप्लिने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो च्यापिने, माथिको सबै। पानी परेको बखतमा हामीले सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ, यानि कि यसको अप्सन ग। आफूभन्दा प्रश्न नम्बर 28 मा आफूभन्दा अगाडिको गाडी स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, कुनै पनि होइन। यो चाहिँ ब्रेक लाइटबाट हामीले थाहा पाउन सक्छौँ सवारी साधनको स्पिड कम भएको। प्रश्न नम्बर 19 मा रहेछ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकिएको छैन। दुईजना, दुई पाङ्ग्रेमा दुईजना। प्रश्न नम्बर 30 मा रहेछ, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा, माथिको सबै। माथिको सबै अवस्थामा हामीले ओभरटेक गर्नु हुँदैन। प्रश्न नम्बर 31 मा रहेको छ, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिको सबै। माथिको सबै हामीले चेक गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 32 मा रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउनु हुँदैन, तीव्र गतिमा चलाउनु हुँदैन, ओभरटेक गर्नु हुँदैन, या माथिको सबै। यसको सही उत्तर छ माथिको सबै। यो हामीले केही पनि गर्नु हुँदैन। प्रश्न नम्बर 33 मा रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धनात्मक, माथिको सबै। यसको सही उत्तर रहेको छ सूचनामूलक। यानि कि वर्गाकार ट्राफिक चिन्ह थियो भने चाहिँ यो के भयो त? सूचनामूलक हो भनेर हामीले बुझ्नु पर्यो। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, यानि कि या माथिको सबै। हामीले चाहिँ रातको समयमा ओभरटेक गर्दा चाहिँ हेडलाइट हाई र डिम गरेर हामीले ओभरटेक गर्न सक्छौँ। प्रश्न नम्बर 35 मा रहेको छ, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, पछाडिबाट आउनेलाई, माथिको कुनै पनि होइन। हामीले गोलो घुम्तीमा चाहिँ दायाँबाट आउनेलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 36 मा रहेको छ, लेन अनुशासन भनेको के हो? लेन अनुशासन भनेको के हो त? कमा जेब्रा क्रसिङ रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्तीमा रोक्ने, मादक पदार्थ सेवन नगर्ने। लेन अनुशासन भनेको चाहिँ आफ्नो लेनबाट मात्र सवारी चलाउने। प्रश्न नम्बर 37 मा रहेको छ, कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, पर्यटक सेवाको सवारीमा, रातो नम्बर प्लेटका सवारीमा, कूटनीतिक सवारीमा। दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा चाहिँ के हुँदैन? गति सीमित हुँदैन। प्रश्न नम्बर 38 मा रहेको छ, फुटपाथ किन बनाएको? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछेउका घर पसलहरू जोगाउन, पैदल यात्री हिँड्न, निर्माण सामग्री राख्न। यो सही उत्तर रहेको छ ग, फुटपाथ चाहिँ पैदल यात्री हिँड्नका लागि बनाइएको।
प्रश्न नम्बर 39मा रहेको छ, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने। यस्तो अवस्था हामीले ग नम्बरको यानि कि नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्दछ। प्रश्न नम्बर 40मा रहेको छ, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। यसको सही उत्तर रहेको छ सेतो र पहेँलो, यानि क। प्रश्न नम्बर 41मा रहेको छ, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउनु, मेन रोडको बिचमा गाडी रोक्नु, सिग्नल नदिई प्रवेश गर्न, माथिको सबै। हामीले माथिको कुनै पनि गर्नु हुँदैन। प्रश्न नम्बर 42मा रहेको छ, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने यन्त्र। अग्नि नियन्त्रक यन्त्र भनेको चाहिँ आगो निभाउन प्रयोग गरिने यन्त्र रहेको छ। प्रश्न नम्बर 43मा रहेको छ, मोटरसाइकल हाँकिरहेको बेलामा मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु, किनारामा साइड लगाएर फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही एन्सर रहेको छ सुरक्षित तवरले किनारमा साइड लगाउने अनि फोन उठाउने र कुरा गर्ने, यानि कि यसको सही एन्सर रहेको छ क। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? साइड दिनुपर्ने हुन्छ। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन, माथिको सबै। हामीले माथिको कुनै पनि सवारी चलाउँदा गर्नु हुँदैन। प्रश्न नम्बर 46मा रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल, ई रिक्सा। यो रहेको छ ग, यानि कि मोटरसाइकल। मोटरसाइकलमा प्रश्न नम्बर 47मा रहेको छ, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच, हेडलाइट, ब्रेक फुट, माथिको सबै। हामीले क्लच थिच्नुपर्ने हुन्छ। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिले प्राथमिकता दिनुपर्छ? ओह्रालोमा गइरहेको सवारीलाई, उकालोमा गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ, माथिको सबै। यसको सही उत्तर रहेको छ ख, उकालोमा गइरहेको सवारीलाई हामीले बढी प्राथमिकता दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 49मा रहेको छ, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिको कुनै पनि होइन। अनि सवारी साधनलाई बायाँ मोड्दाखेरि बायाँकै साइड लाइट बाली मोड्ने। प्रश्न नम्बर 50मा रहेको छ, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चस्मा लाउन, ज्याकेट लाउन, सेफ्टी बेल्ट लगाउन, हेलमेट लगाउन। यसको सही उत्तर रहेको छ ग, हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? Fog light, headlight, brake light, side light. यसको सही उत्तर रहेको छ साइड लाइट। प्रश्न नम्बर 52मा रहेको छ, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिको सबै। माथिको सबै अवस्थामा सवारी चालकले सवारी चलाउनु हुँदैन। 53 नम्बर रहेको छ, सडक पार गर्दा कसरी गर्नुपर्छ? दौडेर पार गर्नुपर्छ, हिँड्दै अगाडि हिँड्दै अडिँदै गरेर एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। यसको सही उत्तर रहेको छ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। 54 नम्बर रहेको छ, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा चलाउँदा, हाई स्पिडमा चलाउँदा, स्लो र मिडियम स्पिडमा चलाउँदा। हामीले इन्धनको खपत कम चाहिँ हाई स्पिडमा चलाउँदाखेरि हुने गर्दछ। 55 नम्बर रहेको छ, इलेक्ट्रिक स्कुटरले तलको मध्ये के गर्नुपर्छ?
सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिको सबै, माथिको सबै गर्नुपर्ने हुन्छ। 56 रहेको छ, साइड रोड भनेको कस्तो सडक हो? कमा सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बीचको सडक, सडकको दायाँतिरको सडक, मूल सडकमा जोडिएको सानो सडक। सही उत्तर रहेको छ मूल सडकमा जोडिएको सानो सडकलाई चाहिँ हामीले साइड रोड भनिन्छ। प्रश्न नम्बर 57 रहेको छ, ओभरटेक भइरहेको बेलामा सवारी कुन गियरमा राख्नुपर्छ? 1 नम्बरमा टप गियरमा, जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा जुनसुकै गियरमा राखे पनि हुन्छ। ओभरटेक भइरहेको बेलामा सवारी चाहिँ 1 नम्बर गियरमा राख्नुपर्दछ। 58 रहेको छ, सवारीको सुरक्षा भन्नाले के बुझाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। सवारीको सुरक्षा भन्नाले चाहिँ सवारीको लक गर्ने। 59मा रहेको छ, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिको सबै। माथिको सबै हुँदाखेरि चाहिँ मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? कालो, रातो, पहेँलो, सेतो। सडकको किनारा चाहिँ पहेँलो रङले मार्किङ गरिएको हुन्छ। 81 मोटरसाइकल रोक्दा के गर्नु पर्दछ? दुवै ब्रेक एकैचोटि लाउने, क्लच लिने, गियर डाउन गर्ने, ब्रेक फुट लगाउने। दुवै ब्रेक एकैचोटि थिच्नु पर्नेछ 81 ब्रेक लाउँदाखेरि। 62मा रहेको छ, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? Engine, disc pad, chain sprocket, clutch plate. यसको सही उत्तर रहेको छ इन्जिन। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? अगाडिको सवारी कतै जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिको सबै। माथिको सबै रहेको छ। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउनु हुँदैन कि हर्न बजाउनु हुँदैन कि आफ्नो सवारी स्लो नगर्ने, साइड दिन हुँदैन, माथिको सबै। सही उत्तर हो माथिको सबै, हामीले कुनै पनि गर्नु हुँदैन।